नमस्कार साथीहरू, मेरो ओरिजिनल नागरिकता हराएको कारणले गर्दाखेरि नागरिकताको प्रतिलिपि लिएको छु र हालमा बसाईसराई गरेर अर्कै जिल्लामा आएको छु। अब कुनै कारणले मेरो नागरिकताको प्रतिलिपि हरायो अथवा बिग्रिएको अवस्थामा बिग्रिएको छ भने अब मैले प्रतिलिपि कुन ठाउँबाट निकाल्न सक्छु? आज हामी यही प्रश्नमा आधारित रहेर हेरौँ। कुनै व्यक्तिको नागरिकताको प्रमाणपत्र हराएर उसले प्रतिलिपि निकालेको छ, तर अहिलेको सिचुएसन के छ भने जुन जिल्लाबाट प्रतिलिपि निकालेको हो त्यो जिल्लाबाट बसाईसराई गरी अर्कै जिल्लामा स्थायी बसोबास कायम गरेको छ। उदाहरणको लागि मानौ काठमाडौँ जिल्लामा उसको बसोबास रहेको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट उसले नागरिकताको प्रमाणपत्र र नागरिकता हराइसकेपछि उसले प्रतिलिपि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट निकालेको थियो। तर अहिले के गर्यो भने बसाईसराई गरेर भक्तपुर जिल्लामा बसोबास भइसकेको छ। भक्तपुर जिल्लामा रहेर उसको स्थायी बसोबास भएको छ। अब उसको नागरिकता के भयो भने हरायो, बिग्रियो अथवा च्यातियो भइसकेपछि उसको प्रतिलिपि लिनुपर्ने बाध्यात्मक अवस्था आयो भने अब कुन ठाउँबाट प्रतिलिपि निकाल्ने हो? नेपालको कानुनी व्यवस्था अनुसार कुनै व्यक्तिको घटना दर्ता, जन्म दर्ता, विवाह दर्ता, बसाईसराई, मृत्यु अथवा सम्बन्ध विच्छेद दर्ता के हुन्छ भने जुन ठाउँमा उसको स्थायी ठेगाना रहेको छ यी घटना दर्ताहरू स्थायी ठेगाना रहेको वडा कार्यालयबाट पाइन्छ।
Excuse me, there surname on Fill and submit it with the
यसको साथै नागरिकताको प्रमाणपत्र, ड्राइभिङ लाइसेन्स, पासपोर्ट अथवा राष्ट्रिय परिचय पत्र पनि के हुन्छ भने स्थायी ठेगानाबाट नै बन्छ।
नमस्ते, यो मेरो छोराको जन्म दर्ता प्रमाणपत्रमा भएको गल्ती संशोधन।
त्यसैगरी नागरिकताको प्रमाणपत्र पनि स्थायी ठेगाना रहेको वडा कार्यालयको सिफारिसको आधारमा स्थायी ठेगाना रहेको जिल्ला प्रशासन कार्यालयबाट नै प्राप्त गरिन्छ। यसरी विशेष अवस्थामा बाहेक जुन ठाउँमा स्थायी ठेगाना हो सोही ठाउँको जिल्ला प्रशासन कार्यालयबाट नै नागरिकताको प्रमाणपत्र, नागरिकताको प्रतिलिपि प्राप्त गर्न सकिन्छ। विशेष अवस्था भन्नाले सरकारी कर्मचारीको हकमा जुन जिल्लामा उसको पोस्टिङ रहेको छ, जुन जिल्लामा उसको कार्यक्षेत्र रहेको छ, सो कार्यालय भएको जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट त्यसरी सरकारी जागिरको सन्तानले नागरिकता प्राप्त गर्न सक्छ। सो बाहेकको हकमा के हुन्छ भने जुन ठाउँमा स्थायी ठेगाना रहेको छ, स्थायी ठेगाना भएको जिल्ला प्रशासन कार्यालयबाट नै उसले नागरिकताको प्रमाणपत्र लिनुपर्ने हुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।